आज पनि मेरो मारेले पकाइदिएको माछली खाने है। ल माछा मजाले ड्राई गरेर लेमन खर्सानी सर्सानी नुन सुन राखेर मजाले मोलेर तारिदिएको रहेछ, दामी छ है। आधी चाहिँ मैले फ्रिजमा राखेको छु है। अनि त्यसपछि यसको लागि चाहिँ मजाले आज चाहिँ मैले तोरी पनि राखेन, भए पनि म तोरी राख्दिनँ। ल मजाले तोरी अनि टमाटर लगाएर यसको पानी सट्टै सुकाएँ है। अनि त्यसपछि अदुवा लसुन सदाबार भएर म मसला चाहिँ धेरै खाँदिनँ कि। ल अब त्यो उम्लेको पानी थोरै लगाइदिन्छु। अनि त्यहाँबाट रायोको साग म घरबाट लिएर आएको है, मेरो मम्मी र बाउले पकाइदिनु भएको हो। त्यो चाहिँ फेरि साग पनि पर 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 टमाटर समाटर राखेर घिउमा झ्याम्मै भुट्छु है। ल यसरी चाहिँ आज चाहिँ म मछली बनाउँदैछु यहाँ। वाउ। अनि त्यहाँबाट नेपालकै उयो धनियाँ, लोकल धनियाँ लगाउँछु माथिबाट, कम्ती दामी हुन्छ होला त। अब यो माछा लगाइदिन्छु। अनि त्यहाँबाट ट्याक्क नेपालबाट लिएर आएको चाहिँ धनियाँ लगाइदिन्छु कि, प्योर धनियाँ कम्ती मिठो हुन्छ यो पुच्छरे माछामा। ल टाउको चाहिँ मेरो मारेहरूले पनि खाएछ कि, उनीहरूले बेसरी मनपर्छ नि टाउको त। अनि त्यस पछाडि पुच्छर सुच्छर अनि यो मासु मासु मात्रै भएको रहेछ कि, विदेशमा पठाउँदा के को टाउको साउको पठाउँदा हामी त खाइदिउँ है भन्थ्यो। ल मजा लगाएँ, यस्तो रसिलो र मिठो के यो त। मलाई त अस्ति मैले भनिनँ, माझीकुनामा खाएको जस्तै भयो क्या टेस्ट। अब यसमा माछा फिसको करी पनि छ, तर म लगाउँदिनँ, धेरै बाक्लो हुने के सुप, यसै बाक्लो सुप त मन पर्दैन नि त। ल यसलाई चाहिँ अब यत्तिको सुप लगाउँदैन, ल किन साग पनि हुन्छ नि त ग्रेभी ग्रेभी। अनि फेरि अक्कबर खोर्सानी पाएपछि त भइहाल्यो नि। ल अब साग पल्ट भुट्छु। अनि यसमा चाहिँ अहिले म नेपालको धनियाँ पनि लगाउँछु। यो साग पनि हो, यत्तिको आउनु त ठिकै हो नि त होइन, सबै धुइधाइ गरेर राखेको है। अब यसलाई घिउ राखेर पर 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 भुट्छु, दामी। हेलो हाई नमस्ते सबैलाई नमस्ते।
हेलो हाई नमस्ते।
ल आज सब नेपालको प्रोडक्टहरू हेर्नुहोस्, सब नेपालको
राइस बेगार भात बेगार
मारियाको परिश्रम, यो काइला र काइलीको परिश्रमको मेहनत गरेर किनेर ल्याइदिएको। यो मेरो दाजु भाउजू अनि त्यहाँबाट भदा भदैनी बाउ आमाकोले मेहनत गरेर फलाएको चाहिँ आफ्नै बारीको रायोको साग है, त्यसरी खाने हो।
आफ्नै बारीको तर्राको क्या यो चाहिँ।
अनि अझ स्पेसली यता 3 बट्टा छ मेरो मारेर पकाइदिएको लप्सीको अचार।
कस्तो राम्रो यो, त्यही भएर मैले धेरै भए पनि ननिकालेको यो चाहिँ, किनभने मैले बेलुका हेरेको थिएँ नि त यो के रहेछ भनेर बेलुका हेरेको थिएँ क्या, कस्तो रसिलो होइन।
मेरो कस्तो मिठो छ, म त खाइसकेँ। अनि त कस्तो रसिलो छ बिचरा मेरो मारेर पकाइदिएको।
त्यही भएर मैले वेट धेरै भयो भने बरु मेरो ट्राउजरहरू तिनीहरूको कपडाहरू फेरि रिटर्न हालिदिएको, यो चाहिँ नहालेको।
अँ त नि है। अनि जिरे खोर्सानी राखिदिएको रहेछ क्या, सानो सानो खालको जिरे खोर्सानी। म त हिजो खाइसकेको।
वाउ,
मेरो काइलीको टिमुरको छोप र सुकुटीले चाहिँ चान्स पाएको छैन है।
कहाँ डाइरेक्ट खुवाइदिनु भएको अम्बो खाने नि।
चाख खाऊ त एउटा, कस्तो मिठो छ खाऊ न, कस्तो अम्बो भनेको। म त ए शुद्धै खाँदै गर्ने हो, कस्तो मिठो छ। मेरो मारे उयो पड्काएर छ के अरे, के भन्छ त्यो मेथी, वा अनि उयो लगाइदिएको अरे क्या, के भन्छ त्यो, सखर, सखर के भन्छ, सखर त हो नि होइन, त्यो च्यापच्यापी हुने।
मलाई आउँदैन हौ बनाउनुलाई।
एउटा कान्छीले मैले बनाएको के अरे त्यो, फेरि थोत्रो खाने बानी छैन के गर्ने होला है।
कत्रो हाल्नुभएको दिदी? भयो खान्न भयो, यो त अचार पो हो त, के हो भात जस्तो खानुभएको?
तिमी खाऊ अलिकति। कस्तो मिठो लाग्छ मलाई त। खाइसक्यो अर्को त डब्बा त, यो पनि आधी मात्रै छ, चम्चीले कोटाउँदै हाल्यो।
तर
कस्तो मिठो छ। म पेपरले पुसेर सट्ट राख्नु। देखि मेरो मारे तिमीलाई धन्यवाद ल। सन्चो नभई नभई अन्त ससुराजी पनि आउनुभएको छ कि, अनि ससुराको नुहाइ धुवाइ गर्दा सफा सुग्घर गर्दा बिचरा मेरो मारे टाइम पाउँदैन क्या, सहयोगी दिदी भए पनि र पनि त्यसको बावजुद पनि बनाइदियो। धेरै धेरै धन्यवाद तिमीलाई ल।
सुरु गरेँ मैले चाहिँ के टिपेर राख्नुभएको?
फोहोर छ नि त मुनि। दाल खानु खाऊ थोरै, यो चाहिँ हिजोको दाल है, हिजोको दाल। अनि माछाको झोल यस्तो मिठो छ माछा, फेरि मेरो माछा पकाइदिएको पुच्छरे माछा। ल
वाउ,
ल साग, किन मेरो दाजुको पनि मेहनत छ जस्तो लाग्यो यो सागमा चाहिँ, किनभने मेरो दादा त्यतिखेर नेपालमा हुनुहुन्थ्यो नि त।
यो साग थियो होला कि हुनु थियो होला है,
खनी त दिएको थियो है उसले, मैले भ्लगमा देखेको थिएँ, खन्दै थिएँ।
यो चाहिँ हाम्रो उताको क्या।
ओ दाइ हेर तिमीले बनाएको साग खाँदैछ अहिले भाउजू। ल
राम्रो।
कस्तो मिठो है। पेपर छैन है हामीसँग, उ त्यो दिन्छु नि, म त साह्रो चञ्चले छ क्या, चलेको चले गर्ने।
म त खाइसकेँ।
म त फेरि यता कता कता पोखियो ओऱ्यो भने त साह्रो सिक्सी लाग्छ क्या। ल ल अब चाहिँ खाएँ है, तिमी त खाने त अनि सुतेर भर उठेको, कामसाम छैन, सुत्दै उठ्दै खाने। मम्मी प्रमाण छ नि के गरेर हेरेको, केही गर्नेवाला छैन, खाएन।
सुतेर चाहिँ उठेको।
पाला आमा ए साग खायो है कान्छी है। वाउ खसीको भुटन छ अझ भयो, अब 1-2 घन्टापछि खान्छ त भुटन पनि, कान्छीले खानु मान्दैन, पोइजन हुन्छ भन्छ यो माछा। खर्सानी लगाएको छ क्या यहाँ माछामा।
झन् मिठो हाल्दो रहेछ, पिरो छ।
खर्सानी त डाउट नै छैन, बडो मिठो। त्यस्तो पिरो मात्रै भएर ठस्सै गनाउने भने त खानु मन लाग्दैन क्या। अचारमा कुटी खान्छ, टोकी खाँदिनँ।
अचेल त दिदी पनि अचार बनाउनु त पर्फेक्ट हुनुभएछ त।
बिचरा हो नि,
जे चिज पनि नपरुन्जेलसम्म मात्रै रहेछ हौ, बनाउनु पऱ्यो र गर्नै पऱ्यो भने त बनाउनु सकिँदो रहेछ नि।
परेपछि सबै आउँछ। मैले विदेश जब विदेश आएपछि मोमो बनाउनु थालेको, सेलरोटी दुःख सुख नभए त सबै जेठीले र माथिले पकाएर खुवाउनुहुन्थ्यो हामीलाई, आउँदैन थियो हामीलाई मोमो बनाउने। अनि के के लाउने हो थाहै थिएन।
म त अहिलेसम्म आउँदैन, प्याक गर्नु अहिलेसम्म आउँदैन।
त्यस्तो क्या बनाएर खुवाउने मान्छे भएपछि बनाउनु नसक्छ क्या।
ल
भरे तिमीले त लप्सीको उता चाखेर नरम खालिरहेछ
कहाँ चाख्ने हो, हेर्दा फेरि कति मिठो खायो। अनि
हो। अझ मेरो मारियाहरूले पठाइदिएको, मेरो मम्मीहरूले पठाइदिनु भएको तरकारीहरू ल्याउनु पऱ्यो, फ्रिज नै नअट्यो, अर्को फ्रिज किन्नु पऱ्यो, कम्ती पठाइदिनु त। बडो मिठो,
यहाँबाट हामी जाँदाखेरि त्यो के अरे फ्लाइ दुबई, दुबईबाट नेपाल जाँदाखेरि आमामामा कति बिरुवा हालेको त्यो उसमा के अरे खानामा अकबरे खोर्सानी त सुकेको अकबरे खोर्सानी त डल्लै डल्लै क्या।
सबै नेपाली नेपाली भन्ने भएर म भए त कति पो खान्थेँ, शुद्धै खान्थेँ म त, त्यस्तो पिरो खानु पाए त।
अनि त्यस्तो भएछ नि त। तपाईँ हामीले पो सक्छ त, बुढाबुढीहरूले भयो, बिरामीहरूले
डरै लगाइदिने कि चाख्नु दिने, चाख्नु दिने कि त्यसो होइन टोक्नु दिने कि भातमै।
के चाख्न दिने तरकारीमा क्या। अब लाइट प्लेनतिर लाइटहरू हुँदैन, मजाले देख्दैन बुढाबुढीले।
वाउ,
बिचरा मम्मीले त पहिलोचोटिमा त कपै खानु भएछ, कहाँ खानु सक्नु, मम्मीले त खानै भएन।
पापा चाहिँ अथवा खानुहुन्छ, पापा मम्मी त सक्नुहुन्न। ओहो, ल साडीले बनाएको माछा खानुपर्छ, माछी कुना जानै पर्दैन।
डेन्जरै पिरो क्या, अलिअलि पिरो पनि होइन।
टर्की एयरलाइन्समा त दिँदैन है,
टर्की एयरलाइन्स त विदेशको भयो नि, कहाँ दिन्छ तपाईँलाई पिरो?
त्यही त।
पिरो हुन्न नि होइन, त्यो त नेपालको भएर हो क्या। त्यो पनि नेपाली नेपाली हुन्छ नि त त्यो एयरलाइन्समा।
नेपालीहरू खाओस् भनेर, खाँदै हग्दै जाओस् भनेर बिचराले पिरो भनेर रुकै हुन्छ। बाफ्रे बाफ्रे बाफ्रे,
पहिला पहिला फर्स्ट इयरमा क्या एक दुई दिन नेपाल गएको, एक दुई दिनमा कुनै रेस्टुरेन्टतिर मलाई चाहिँ त्यस्तो भएको, अब तपाईँहरूलाई चाहिँ हुन्छ कि हुँदैन कि, मलाई चाहिँ कस्तो कुनै रेस्टुरेन्टमा अब टेबल अर्को अर्को टेबलमा त अब नेपालमा त अभियसली नेपाली नै बोल्छ नि, नेपाली बोल्छ, अब नेपाली नेपाली बोल्दो रहेछ भनेर कस्तो उयो हुन्छ, सक् हुन्छु म। तपाईँलाई हुन्छ कि हुँदैन दिदी?
म त हुँदैन, म त खानु हतारमा हुन्छु, म त याद गर्दिनँ।
हो क्या, मलाई त हो त्यस्तो हुन्छ नि त 2-3 दिनसम्ममा क्या, अबै नेपाली नै,
म फेरि तर अनौठो मान्छे छ क्या हाम्रो उयो मम्मी जस्तै हो, अनौठो हो।
सबै नेपाली नै रहेछ भन्ने जस्तो हुन्छ नि। फेरि एकछिनमा त थाहा त हुन्छ म नेपालमै छु भनेर, त त्यस्तो हुन्छ क्या। ए म चाहिँ अनौठो
तिमीहरू हाम्रो डेनिस कान्छी काइला काइली छोराछोरी दुईजना चारजना बोकेर गएको थियो नि उनीहरू, भिडियोमा पनि भ्लगमा पनि हेर्नु पर्ला, काइलीको भ्लगमा कुन रेस्टुरेन्ट, चाइनिज रेस्टुरेन्ट होइन, तिनीहरू बेसरी मनपर्छ क्या चाइनिज फुडहरू। अनि काइला काइली खाने बानी भएर र डेनिस त बेसरी झन् उसको फेभरेट, अन्त बच्चाहरूले पनि खान्छ नि त, लगेछ। अर्जुन जानु त बाजेर टाप भागेछ, त्यो भात नदिएर क्या, दाल भात तरकारी आलुको तरकारी
भात दिएर होइन कि नदिएर होइन कि, अब त्यहाँ त त्यो थकाली खान त पाउँदैन नि त।
त्यस्तो हुन्छ नि त। अनि
रिसाहरू गएछ हामी जानुभन्दा अगाडि
बाजेछ काम मेरीसँग बाजेर भागेछ,
हामी त दिदीहरू आउनुभन्दा एक घन्टै पछाडि भनौँ न हामी, म त त्यो बेलामा त भ्याइ नभए थियो नि त, सामानहरू अलिअलि यता किनमेल गर्नु, फेरि मेरो आफ्नै उयोहरू पनि थियो, ट्रिटमेन्ट गर्ने पनि थियो, आफ्नै आफ्नो चेकअपहरू पनि थियो।
खाँदैन हामी त्यस्तो गरेर।
त्यो चेकअपहरू गर्दा ओर्दा अनि लास्टमा फेरि त्यो जिउ मसाज गर्नु गएको थिएँ। अनि दिदीलाई जाने, मेरो दिदीलाई जाने भनेको नजाने, तिमीहरू जाऊ, आज म जाँदिनँ भनेर।
चेकअप भन्दा पनि उसको कपालको क्या हेर।
अनि त्यसपछि अनि गएको त ढिलो भयो अलिक, हामी चाहिँ अलिक ढिलो भयो।
कान्छी माछा अनि साग एकछिन माछा अनि सागको कस्तो कम्बो मिलेको के, दामी कम्बो मिलेको, मिठो मिठो भयो जिब्रोलाई।
कति बोल्दो रहेछ।
अब त खानेको मात्रै कुरा गर्ने हो। जिब्रो स्वाद पाएको मजाले। साग पनि बडो मिठो भयो।
तर यो मासु त माछा त मिठो त मिठो भएको, मिठो
कस्तो रसिलो। अहिले त मैले मजाले प्याक गरेर फ्रोजन राखेको छु म त, एकैचोटि खानु सकिन्छ। यहाँ पनि हामी माछा त थरी थरीको नै खायौँ, सबै थरीको खाइसक्यौँ मलाई सायद हामीले तारेर हुन्छ नि त, तर यस्तो टेस्ट नआउने के, मिठो न मिठो टेस्टै नआउने। सालमन माछाको मात्रै हाम्रो टेस्ट आउँछ, नभए अलग अरू माछाको आउँदैन।
दामी भएछ।
उसलाई माछादेखि नाक लगाइदियो, आजबाट चाहिँ फेरि खानु मन लागेछ। लप्सीको अचार त कति मिठो भएको। डिनर राखिदिनु पर्थ्यो नि एक डब्बा, त्यसलाई राखिदियो। मस्तै मनपर्छ होला यो पनि, मिठो रहेछ। आफूले घरमा बनाइदिएर पठाइदिएर सफा हुन्छ नि त, दिङ दिङ हुँदैन नि त खानु। चिया खाने छ है। लप्सीको अचार यहाँ पनि कहिले कहिले देख्छु कि लप्सीहरू फ्रान्समा त यस्तो यो
काँचो।
हरिहरी हुँदछ कि यो, मैले पनि यहाँ देखेको जर्मनमा
ए म त यहाँ चिन्दिनँ हौ, म त अहिलेसम्म देखेकै छुइनँ।
हरिहरी हुँदछ।
लप्सी।
कस्तो मिठो भयो। खानु
तपाईँ खाने?
म साग ल्याउँछु ल, थोरै साग ल, घिउमा बनाएको कि साग कस्तो मिठो भएछ, म त खान्छु, मिठो भएछ।
धेरै हुन्छ है दिदी।
ल अलिक डन्ठा मात्रै आएछ तिमीलाई त।
ठिकै छ त, भयो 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 दिदी मलाई
खाऊ खाऊ खाऊ, म त सबै खान्छु।
खानु।
मजाले घिउ राखेर मेथी मात्रै पकाएको छ कि, सबैले हामी नेपाली पकाउँदा त्यसरी नै होला तरकारी त।
ल अस्ति त उता अस्तिको पालिमा खाँदा त मसला मसला त मैले बनाएको नि त, मसला भएछ क्या ज्यादा। हामी त मसला कम खान्छ नि त, आज त ठिक्क भएछ मसला सुपमा पनि माछामा। ए साग पनि कम्ती खान्छ ल।
आज फेरि तोरी हालेर बनाउनु भएको नि त है, तोरी
आज तोरी हालिदिएको दामी भएछ। ल ए माछा पनि मजाले ड्राई गर्छ क्या मारेले। यता राख्नु मेरो खाना यसो नजर।
यस्तो खाँदैन होइन। यसपालि त डेन्जर हिउँ परेछ है,
कस्तो दिनु पऱ्यो नि,
अहिलेसम्म आइस भएको छैन, बाटोमा सबै त्यो जम्मा गरेर राखेको क्या
जमिरहेछ। अनि घाम लागे पो हिउँ पनि जान्छ त, लाग्दैन।
घाम पानी।
यसमा त 2026को त फेरि -15सम्म भएको हौ राति राति त
यहाँ डोजल्यान्डमा चाहिँ फेरि नयाँ वर्षको दिन यस्तो क्रिसमसको बेलामा आइस पऱ्यो भने लकी डे भन्दो रहेछ क्या,
होला नि।
लकी डे अथवा त्यस्तो राम्रो।
खाने अझ तिमी एउटा,
यहाँ त
अब एउटा तिनवटा आयो, आनन्द हुने।
खै सुनेकै मैले त्यस्तो मान्छ अरे हौ,
3 दिन 4 दिन त टोइलेट जानु नसक्ने क्या जाडोले,
होइन डेन्जरै पऱ्यो रहेछ।
कस्तो चिसो रुममा पनि। अब यहाँ एउटा हिटर, टोइलेट बाथरुममा एउटा हिटर, उता एउटा हिटर, चारवटा पाँचवटा छवटा छ हिटर, अनि तातिँदैन, जिउ तात्दैन चिसोले।
तर म आउन्जेलसम्म पनि बाटोमा त्यो साइड साइडमा राखेको आइसहरू अहिलेसम्म पक्लेको थिएन कि,
अहिले पनि छन् पक्रेको।
त्यो थुप्रो बनाएर राखेको
आमा माथि र अझ त
सबै खाइसक्नुहुन्छ खोर्सानी।
अब मेरो काइन्डको जस्तो खानुपर्ने छ हौ। यसमा त धेरै खानेकुरा भएर के खाने के खाने मात्रै भएको।
वाउ खोर्सानी
अब खसी भुटाउँछ एक साग मेरो मारेर पठाइदिएको। दुबई एयरलाइन्समा पनि 30 किलो लानिदिन्छ, यति उसमा पनि त्यति नै हो नि होइन।
टर्कीमा
तर फेसिलिटी चाहिँ दुबई एयरलाइन्समा थियो अरे हौ कान्छीले भनेको। त्यसमा जानुपर्छ दिदी अब दिँदा भन्दैन।
फेसिलिटी त के हो त, खानेकुराहरू चाहिँ एकदमै सेकेन्ड सेकेन्डमा दिने क्या, के खाने
अनि अब टर्कीमा जाँदा त रेस्टुरेन्ट नखाइ त अगाउँदै थियो त,
खाना चाहिँ एक टाइम दिने, ड्रिङ्क्सहरूदेखि लिएर आइसक्रिमहरूदेखि लिएर अनि त्यो सबै के 2 मिनट 3 मिनट 2 मिनट 3 मिनटको उसमा त दिएको दिएकै सोधेको सोधै कसम हो क्या।
दिँदैन 2 मिनट दिँदैन हो र। म त त्यहीँ जाने हो, त्यो एयरलाइन्समा खानु पनि पाउने, होटलमा गएर खानु नपर्ने हो नि।
हो
वा ल्यान्डिङ भएपछि त खानेकुरा खोज्दा खोज्दा गइरहने टर्की एयरलाइन्समा त तल र माथि कुद्दा कुद्दा
फेरि त्यो वाइफाई पनि नचल्ने भन्दा भन्दा है।
नचल्ने हो। अनि फेरि यता खोजे उयो के अरे केएफसी बाहेक अनि अर्को बाहेक केही नभेट्ने त्यहाँ खानेकुरा, त्यही ठिक छ हामीलाई।
तर टर्की र यो कतारबाट भन्दा दुबईबाट छिटो रहेछ फ्लाइट, छिटो आइपुगिँदो रहेछ क्या। यसपालि त
तर अलिक फ्लाइट चाहिँ महँगो पर्छ
एउटा राम्रो कुरा चाहिँ मैले आइडिया चाहिँ लिएँ क्या, फ्लाइट हुनुभन्दा एक दिन अगाडि सुत्नु नै हुँदैन रहेछ।
भनेको भने सफा।
यस्तो मैले केही नै थाहा पाइनँ कि, डेन्जर सुतेको म त।
अनि आउने दिन त चाइनिज रेस्टुरेन्टमा खाँदै थियो, अनि आएर सामान पकाउँदा कहाँ सुत्नु।
नभए त आत्तिन्छ। दुबईबाट नेपालबाट दुबई आउन्जेलसम्म त ठिकै हुन्छ, त्यहाँदेखि अर्को फ्लाइटमा 7.5 घन्टा, 7.5 घन्टा फ्लाइटमा त यति आत्तिँदैन, यति आत्तिँदैन। यसपालि त म त ल्यान्ड हुने जेलसम्म यत्तिकै। सरी।
मलाई चाहिँ अहिलेसम्म चाहिँ राति सुतेको होस् या दिउँसो सुतेको होस्, कामै होस् नहोस् केही छैन, निन्द्रा चाहिँ बडो लाग्छ। मेरो आमातिर गएको कि मेरो हर्मोन चाहिँ, मेरो मम्मीलाई बेसरी निन्द्रा लाग्छ नि त, हामी सानो छोरी र आमालाई त बेसरी निन्द्रा लाग्छ, सुतेर आउनु। ऊ त त्यस्तो गर्दैन, ट्याक्कै पापा छ ऊ त। मैले यसपालि हेरेको बाउ र छोरीको अनुहार ट्याक्कै मिल्दैछ, कान्छी नाक आँखा सबै कान्छी छोरी र बाउको त।
ए बल्ल थाहा पाउनुभएको।
त्यो भिडियोमा देखेँ नि त, ऊ चाहिँ ट्याक्कै मिल्छ।
खै छोरी मान्छे बाउपट्टि गएको भाग्यमानी हुन्छ अरे, छोरा मान्छे आमापट्टि गएको भाग्यमानी हुन्छ भन्छ खै।
भाग्यमानी छ त तिमी, त्योभन्दा कति भाग्यमानी हुन्छ कान्छी?
भाग्यमानी हो।
भाग्यमान छ बिचरा, भाग्यमान छ। अहिले त तल मान्छे भयो नि त, तर भाग्यमान छ। दिमाग कस्तो चलाउँछ, यस्तो गर्दा यस्तो हुन्छ, सबै थाहा हुन्छ उसलाई। मान्छे मात्रै सानो पो त। त्यही भएर त डेनिसको परिवारले पनि भन्छ त, दिमाग चाहिँ भएकै हो भन्छ। त्यस्तो हो नि त। उसको त उसको कान्छीले पनि भन्छ, अनि मेरो पापाले पनि भन्नुहुन्छ, हाम्रो पापाले पनि है,
तर मलाई मेरो बुद्धि नै खानु जस्तो लाग्छ, किन त्यसो भन्छ दिदी? अरूले चाहिँ थाहा छैन होइन, तर मलाई प्रायः जस्तोहरूले क्या कस्तो बाठी छ त्यस्तो हुन्छ, मलाई खोइ बाठी छु जस्तो त लाग्दैन हौ।
पापाले पनि भन्नुहुन्छ त, हो कि म त धेरै
मलाई डेनिसले यसको अनुहार मात्रै हेर्दाखेरि इनोसेन्ट देखिने हो, यो कम्तीको छ,
हो सबैले भन्छ,
यसलाई बाहिरबाट हेर्दा मात्रै यसलाई इनोसेन्ट देखिने भनेर भन्छ।
तर त्यस्तो अरूलाई हप्काउने डबाउने तरिका गरेँ, तर उसको लागि जिन्दगीमा चलाउने चाहिँ सबै जान्दछ उसले, सबै। उसले यस्तो गरिदिने, यस्तो गऱ्यो भने यस्तो हुन्छ भन्यो भने, मान्यो भने त्यो सफल भएर जान्छ कि, साँच्चै हो। डेनिसको बज्यैले भन्नुहुन्छ, मम्मीले भन्नुहुन्छ, डेनिसको आमाले।
कतिवटा खानुभयो तपाईँले खुर्सानी?
चारवटा बडो मिठो गरेर
मैले चाहिँ एउटा खाएको, तपाईँको अनि
के गर्नु हजुरले?
खान्छु। माम खानु छ छ है, खाने भयो अब छन् त छ माम, खाने भने खानु छ, खाने माम खानु खाने भने
कस्तो मिठो भएको झोल छ
थोरै छ, थोरै छ ल।
तिमी
साग पनि सबै
साग त कस्तो मिठो भयो।
खानु।
यो माछा त बडो मिठो भएको।
सुप चाहिँ मिठो भयो।
फिस करी पनि त नलगाएको क्या, धेरै बाक्लो सुप हुन्छ।
अस्ति नै हामीले तपाईँले मोमो मसला पनि ल्याऊ है भनेर भन्नुभएको थियो नि दिदीहरूले, यिनीहरू त कस्तो मोमो मसला हालेर खाने भनेर
चिकनमा मात्रै खान्छ क्या त्यो ब्रोइलर कुखुराको चिकनमा, अरूमा त मिसाउँदैन, चिकनमा चाहिँ मिसाउँदैन।
मिठो हुँदैन भन्छ, तर मिठो हुन्छ है दिदी है, त्यसको बास्ना आउँदा त मिठो हुन्छ नि।
कति खान थाल्यो भने हामी एउटा रेस्टुरेन्टमा खाएको, अनि मोमो मसलाको बास्ना आयो क्या, न त हामी ढक्क खाँदैन त्यो मोमो मसला त 2-3 वर्ष जस्तो मात्रै होला मसला युज गरेको। अनि मेरीहरू त कसले खाँदैन नि त।
जानु मम्मीले जानु,
ल म त ल्याउँछु, मिठो भयो। अझ लिएर म भात तिमीलाई लिइदिउँ।
म त भरे काट्नु बिर्सेँ है।
ल कान्छीले थोरै बसी भात भन्छ, म त खाइदिएको। यो माछा बडो मिठो भयो कि मेरो।
झोल नि
झोल छैन, यसो खाने हो। तिमी चोक्टा खाऊ है, पुगिहाल्यो धेरै झोल खानु। लु माछा त खाऊ, खाऊ न, खाऊ न, कसो नखाने भनेको।
खान्न है, खान्न म त।
मसला चाहिँ एकदम कम छ। यहाँ चाहिँ धनियाँको पत्ता पत्ती, यो प्याजहरू पड्काएको पनि मन पर्दैन कि, अस्ति पालि प्याज पड्काएको मिठो लागेन। मसला मसला भयो क्या। हामी त पातलो झोल खान्छ क्या। वाउ, माझी कुनाको भन्दा के कम छ त।
पहिलो कुरा माछा गतिलो हुनुपर्छ क्या, पकाइ त अनि भइहाल्यो नि। माछै गतिलो छैन भने पकाएर पनि हुँदैन। झोल चाहिँ उतार्नु परिहाल्छ, नभए त दामी हुन्थ्यो।
अगाडि धेरै धेरै खायो नि त है। भएन खानु त्यो माम फुक्का के खानु त, साग पनि सबै अहिले खाइसकिहाल्यो भने।
यस्तो मिठो भयो क्या यो माछाको झोल क्या, तर यस्तो पनि मिठो हुन्छ नि।
खोर्सानी
लप्सी खाऊ
भयो खानु। साग पनि मिठो भएको क्या नि,
सबै एक कुकर खाएको देखेन।
दामी भएको साग पनि।
सरसमा सागहरू त तातो तातो मिठो हुन्छ क्या, त्यो बासी मिठो हुँदैन नि त। तताएर मिठो हुँदैन। कम्ती मिठो भयो त मेरो मालाले पठाएको टिमुरको उयो के अरे यो
माछाको झोल लप्सी।
नै यो
अनि तपाईँले त अनि एकचोटिमै
बडो मिठो भयो। म त आधी खाइछ अस्ति हिजो बिना क्यामेरा पनि खाइदिएको।
आधी बनाइदिनु हुँदो रहेछ, अनि कति पुग्छ त?
मिठो भएको। बडो मिठो भयो। यो खचडी झन् बनाउनु कसरी गर्ने हो थाहा छैन। हाम्रो काइली पनि एक्सपर्ट भइसकेको छ सबैमा। अलिकति झोल भए त दामी हुन्थ्यो है, मजाले।
मागिदिनु जाऊँ यतापट्टि।
तिमीले माछा त्यसो खानु मलाई कस्तो दिन लाग्छ खा खाँदा सल्लाह सल्लाह खाएर यतै चलाउने उतै चलाउने के हो त्यस्तो। अब यो रेस्टुरेन्टमा छु अरे क्या, एकदम हजुर भाइ सुप ल्याइदिनु न भन्नु अरे क्या।
रेस्टुरेन्ट भएको भए तपाईँले बाँकी छोड्नुहुन्थ्यो अहिलेसम्ममा।
कम्ती मिठो हुन्छ।
कस्तो मिठो हुन्छ नि।
अनि अर्जुन दाइ झन्
अझै हामीलाई चाहिँ त्यो उयोहरूभन्दा पनि अझै लोकल टाइपको क्या, कस्तो मिठो हुन्छ। हामी त अस्ति त कहाँ हो पोखरामा के भन्ने ठाउँ, पोखराबाट आउँदा होइन कि के भन्ने ठाउँमा हामी गएको थियौँ होइन, त्यहाँनिर कसैले सबैले मुख खुम्चाएको क्या।
पोखराबाट आउँदा है
अनि त्यहाँबाट फेरि हामी खोज्दै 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 आधा
पहिलो नम्बरमा त
घन्टा उता गएर, आधा पोखराबाट अझै उता के हो काँडे भन्ने समथिङ त्यस्तै के भन्ने ठाउँतिर गएर त्यो उयो हुन्न गाडीहरू रोक्ने हो त्यस्तो, कस्तो लोकल कस्तो मिठो हुन्छ होइन। हो त्यहाँनिर बसेर हामीले
कस्तो मिठो हुन्छ, ट्रकहरू रोक्ने ठाउँमा हौ मिठो हुन्छ।
हो त्यस्तोमा गएर त्यहाँनिर गएर खाएको, कति मिठो भएको।
खास त थकाली भान्सामा त कहिले कहिले समटाइम जिब्रो फेर्नुलाई मात्रै हो, न त झुप्रै झाप्रै बस्नुपर्छ। चटपटे भयो त्यसको कस्तो मिठो हुन्छ। त्यो मसलादारी खाँदैन नि त हामी त, मन पर्दैन।
एकदम रियल टेस्ट आउँछ क्या।
त्यो रातो नरातो के हो त्यस्तो लाउँदैन नि त, हामी खाँदैन नि त। अनि पातलो झोल भएको नुन सुन लागेको अलग भयो अब। ल अब छुटौँ यो हड्डी चाहिँ बिस्तारै टोक्ने अब। अनि कति मिठो भयो क्या मेरो माले फटाको मार्या मिठो भयो। 2 4 5वटा खाएछ लप्सी त, एउटा खाना खान्छ बिदा ल त सबै त प्लिज। कस्तो मिठो भएको सबै सबै छ।
खोइ त चम्चा
जुठो नलगाऊ है उयो हुन्छ, लिदो लिदो नलगाऊ है भन्थ्यो।
ढुसी आउँछ क्या।
अँ हो तिमी
भयो भयो भयो, खोर्सानी नखानु, कस्तो मिठो छ खोर्सानी। भयो नगर्नु दिदी, भयो भयो भयो।
उयो हो पुस्नुपर्छ वरिपरि तोरीको तेल लगाइदियो भनेको। कान्छीलाई बडो मिठो लागेछ कि आमामामा
त्यो खोर्सानी त उसमा राख्यो हुन्थ्यो, कस्तो मिठो पिरो छ।
के मिठो है।
अनि तपाईँको लप्सी यहीँ छ त दिदी?
अबि यहीँ रहेछ, थाहा छैन म त।
म खाइदिन्छु।
अनि खरै खाइदिएको कस्तो मिठो लप्सी त मेरो माले बनाइदिएको। ल अब।
मारेको अचार पनि खोल है। आमा काइलीले मिट आइटम बेच्छ, तिमीहरू चाहिँ अचार बेच्छ त राम्रो बनाउँदैछ मारेले पनि। दिदी कसरी बनाउने मलाई थाहा छैन, मैले लप्सी अचार पठाइदियो भनेको थिएँ नि मैले।
ए हो,
ला थाहा छैन भनेको त युट्युबमा हेर्छु दिदी म बनाइदिन्छु नि त भनेर। फेरि मैले भनेको त्यो त बनाइदिइहाल्छ कि उनीहरूले, फेरि उनीहरूले भनेको नि मैले नकार्दिनँ नि त, त्यसो फेरि अनि उनीहरूले पनि बनाइदिन्छ क्या। त्यसो त ल अब चाहिँ बिदा हुन्छौँ ल, साह्रो मिठो भयो। कान्छीले त केही ल्याइदिएको पनि होइन मलाई, ऊ जाँदा पनि भिडियो पनि खिच्ने होइन, आउँदा भिडियो पनि खिच्ने होइन, के खायो कसो खायो ल्याउने पनि केही ल्याउने होइन। काइली दिदीले हालिदिएको अनि अन्तरी दिदीले हालिदिएको बोकेर मात्रै ल्याएको, अनि मम्मी र पापाले भाउजूहरूले हालिदिएको मात्रै बोकेर ल्याएको। र उसको लगेज त थन्द्रङ थन्द्रङ खाली मात्रै आउँछ, त्यो ह्यान्ड क्यारी पनि त्यो लगेजमा हाल्छ, ठुलो लगेजमै, अनि त्यहाँ थन्द्रङ उसको के काम छ त? त्यो ल्यायो भने सिम साग ल्याउँछ कि नभए अरू ल्याउँदैन। कति कति खानु भएको, कति कति मागेको भनेर थर्काइहाल्छ, अब फोनै उठाउँदैन है।
फोनै उठाउँदैन।
अनि भोइस मेसेज त उता आउने बेला मात्रै गरेको, कति बजी ल्यान्ड हुने भनेर मात्रै सोधेको मैले। अनि त्यो पनि
चाहिने नचाहिने माग्नुहुन्छ क्या तपाईँ?
लु लु
लास्टमा गएर मेरो दिदीले पनि फोन उठाएन तपाईँको, भन्नु हो कि भन्नु त? अन्तिम अन्तिम टाइममा आउँदा तपाईँको मेरो दिदीले फोन उठाउनु भयो त?
खोइ कुनै थाहा भएन, नचाहिने नचाहिँदा त मगाउँदैन है मैले, नचाहिने भने त म जुत्ता ब्याग लु मगाउँछु त त्यस्तो
सुट यता पनि यता पनि फोन गर्नु भ्याउ लाउने कुरा भनेको छ र खानेकुरा भनेर भनेको।
त्यो त।
यता घरि पोखरा फोन गर्नुहुन्छ, घरि काठमाडौँ फोन गर्नुहुन्छ होइन, ल्याएपछि त खाएछ तर भन्नु काठमाडौँ लिएर काठमाडौँ भनिसक्छ होइन, अब कसले चाहिँ पठाउला जस्तो खालको एन्सर दिन्छ।
अनि कसले खायो त्यो सबै?
एन्सर
होइन मेरोलाई त म पहिले कुरा भन्दिनँ किन ऊ बिजी हुन्छ, मारेले त पठाइदिन्छ पठाइदिन्छ, उसले त कुरियर पो गरिदिन्छु भनेको त। मैले एउटा जुत्ता पठाइदिएँ मारेलाई, सानो भएछ कि उसको र मेरो चाहिँ 38 र 39को खुट्टाको साइज हो नि त, सानो भएर त्यो उसको चाहिँ अलिक यस्तो यस्तो फिचिएको छ अरे उसको खुट्टा खोइ थाहा भएन।
सानो चाहिँ ठुलो हो,
उनीहरू त मेरो र काली मेरो र अन्तरीको त एउटै हो कि खुट्टाको साइज त 38 र 39 मात्रै हुन्छ, त्योभन्दा उता जाँदैन। अनि यस्तो छ अरे उसको खुट्टा, मेरो चाहिँ यस्तो भएर चाहिँ मिल्यो अरे। अनि म तिमीलाई पठाइदिन्छु कार्गो गरेर लु पठाइदियो पठाइदियो भनेको क्या। फर्स्ट दिन त पठाइदिएको दिन त लगाएछ, वा कति सफ्ट भएको, लचक लचक भएको है दिदी, कस्तो मजाको वा भनेर, कस्तो राम्रो खुट्टा पनि कति सफ्ट।
राम्रो छ। रनिङ सुज थियो क्या त्यो दिदीले पठाउनु भएको।
अनि त्यहाँ पनि पाउँदैछ मारे 500 600 1000 रुपियाँ 1200 त्यो किन लगाउनु युजन थ्रु भनेको,
दिदीले देख्नु हुँदो रहेछ फेरि 1000 रुपियाँमा पाउने चिज 100 रुपियाँमा आउँछ, 100 रुपियाँमा आउँछ भनेर पठाउनुहुन्छ।
युजन थ्रु त लङ टाइम त जाँदैन। खोइ भन्छ त। अनि त्यो टिकटकमा तिमीलाई लिङ्क पठाइदिएको छ, तर के अरे त्यो स्क्यामर हुन्छ कि खोइ के हुन्छ म चाहिँ मेरोले कुन त है के जान्नु है म त खोइ त्यसो भन्छ।
त्यसै स्क्याम।
एउटा कुर्ता सलवार रहेछ त्यो त लगभग लगभग 4000 4500 5000 जस्तो पर्छ, 500 रुपियाँ भन्यो कि। तर यहाँ त कुर्ता सलवार लाउने जम्मा उयो नै हुँदैन, समय नै हुँदैन, तर पनि लगाएँ एक दुई दिन लगायो त्यहाँ थर्काइ राख्ने मात्रै हो यहाँ त होइन, वर्षमा एकचोटि मात्रै लाउनु पाइन्छ। लगाइहाल्यो भने पनि र छुट्टी छुट्टी काम छ मिल्यो भने नभए लाउनु पाउँदैन। कुर्ता सलवारको त कुन चराको नाम हो, ल्याइदेऊ है भनेर भनेको मेरोले फोन गरेँ अरे कि, फोन त उठाउँदैन अरे, उठाउँदैन भरे त के पो रहेछ त्यो त। ए अनि मेरो काइले के भन्छ, ओ दिदी जान तुरेको तिमी त्यो कामसाम छैन बाह्र छोरीको हेर्दै त्यहाँ बसेर यहाँ लिङ्क नपठाऊ है, यो सबै स्क्यामर हुन्छ हो त्यसो भन्छ होइन, फट्टाहरू हुन्छ भन्छ होइन, त्यसो भन्छ क्या मेरो काइले।
दिदीको अनि मारिया दिदीको एकचोटि 3000 कि कति थाउजन्ड पैसा उयो गरिसकेपछि ब्लक, त्यसको पेज खोज्दाखेरि पेजै नभेटिने।
अनि त्यस्तो हुँदो रहेछ क्या, त्यस्तो हुन्छ, त्यस्तो हुँदा डेन्जर हुन्छ दिदी, नजतातै लिङ्क नपठाए जताततै नगर भन्यो भने म बौद्धतिर गएर खोजेर पठाइदिन्छु भन्दा के को भ्याउनु र खोजेर पठाउनु। तर पछि त कान्छीले किनिले चाहिँ शेर्पा टोपी क्या, शेर्पा टोपी त्यो पनि शेर्पा टोपी पनि 250 रुपियाँ भनेको थियो है पर एउटा टोपीलाई, उसले किन्दा त 700 रुपियाँ रे
1000 रुपियाँ।
एउटा टोपीलाई। अनि 1000 रुपियाँ त यहीँ आउँछ त किन कान्छी लिएको? म चाहिँ तातो हुँदा सबैले क्या त्यो शेर्पा टोपी लगाएर अनि एडभर्टाइज पनि गरेँ क्या, यहाँ त बेसरी हिउँ पर्छ, माइनस माइनस हुन्छ, अनि तातो हुन्छ त लगाउनु पऱ्यो भने त 250को त 1000 रुपियाँ त तिनवटा आइहाल्ने भयो, चार पाँचवटा आउने भयो, लिएर आऊ भने सोह्र लिएर आऊ भने त छैन। फेरि कलर रहेछ बाफ्रे बाफ्रे कलर, यस्तो कलर त्यहाँ त नेपालमा त ब्राउन कलरको ग्रे कलरको पाउनु चाहिँ धम्मे धम्मे के, यहाँ चाहिँ यस्तो कलरहरू पाउनुलाई खोज्नुपर्छ, पाउँदैन हतपत यस्तो यस्तो कलरको त लाइट लाइट कलरको आँखामा तरक तरक परेर चाहिँ पाउँदैन। हाम्रो नेपालमा चाहिँ तन्नाहरू पनि रातो पहेँलो निलो मन सबैले त्यो मन पराएर होला त्यो कलरै त्यसरी आएको होला, सबैले अब लगाउने युज गर्ने भएको भने आएको होला नि होइन, नलाउने कसले आउँछ? यहाँ चाहिँ कसरी नलाउने भएको होला, यस्तो मधुरो मधुरो कलरहरू ग्रे ग्रे कलरहरू कस्तो मजाको मिठो मिठो कलरहरू मात्रै पाउँछ, साँच्चै हो त्यो लाउँदैन।
होइन, रातोहरू मन पराउनेहरूले पनि मनपर्छ। हाम्रो नेपालमा चाहिँ फेरि अब त्यो उयो के अरे लाइट कलरहरूलाई ब्याड लक भनेर भन्छ नि, उज्यालो रातो सेतो भन्दा पनि रातो हो त्यस्तोहरूलाई चाहिँ अब उयो भन्छ नि त, लक टाइपको आँखा राम्रो हुन्छ, उज्यालो खोइ के के हुन्छ भनेर भन्छ नि त, दिन शुभ हुन्छ त्यस्तो भनेर भन्छ नि त।
जुत्ताहरू पनि यस्तो कलर, यो खर्सानी कलर आँखा ठुलो हो, यहाँ त पाउँदैन है त्यस्तो रातो सेतो पहेँलो त्यो हाम्रो नेपालीहरूले लाउने भएको भएर होला मनपर्छ र त्यही खालको बनाउने होला त्यो कम्पनीहरूले पनि है।
आफ्नो आफ्नो मान्ने तरिका।
त्यस्तो त रातो पहेँलो निलो हामीले अहिलेसम्म यत्रो वर्ष भयो कहिले यस्तो पहेँलो पहेँलो पर्दाहरू त कहिले युज गरेको छैन, पहेँलो निलोहरू त कहिले युज गरेको छैन, देख्दैन पनि पसलमा गएर किन्नु जाँदा पनि है। ल तपाईँसँग बिदा हुन्छौँ। त्यही भएर चाहिँ कहाँ मैले भन्नु खोजेको चाहिँ किन कुराहरू यस्तो खालको टोपी ल्याइदिएको थियो यस्तो यस्तो कलर कसले लाउँछ, पहेँलो र पहेँलो निलो थिएन अरे कान्छीले भनेको, बल्ल कोट्याउँदा कोट्याउँदा बल्ल भेटेको, त्यति दुइटा मात्रै भेटेको अरे त्यो के। अनि अब सबैले रातो निलो पहेँलो लाउने भएर त्यो जसले डिमान्ड धेरै गर्छ त्यो लाउँछ, त्यही नै आउने हो नि त होइन। अब यहाँ चलाउँदैन त्यस्तो, अन्त रातो टोपी चाहिँ कसले लाउँदैन है। ल है, अब सेरो टोपी पनि अब लाउने दिन पनि जाडो लागिसकेको जस्तो छैन, के के आउँछ अझै लप्सीको अचार खानु छ बिस्तारै बिस्तारै। कस्तो मिठो, मैले त आधा बनाइसकेँ नि त, यस्तो मिठो। मैले काइलीको अचार पनि खोलेँ भने सिलिमै काइलीको अचार म कान्छी आउनुभन्दा 15 दिन अगाडि खोलेको होला तामाको अचार, आमामामा यस्तो मिठो स्वात्तै सक्यो।
के बनाएको मेरो।
छैन छैन, अब त पिटमा यति छ होला सबै इङ्गो पताक बडो मिठो भयो। मेरो काइली पनि एक्सपर्ट भएको रहेछ यो अचारहरू बनाउनु। मेरो मारिया पनि लु अब भेजको बनाए हुन्छ मारियाले नि के अरे अन्तरी अन्तरी अचार भनेर राख्ने। अब बाबाआमा छोराछोरी अचार त निस्किसकेको छ, के के निस्किसक्यो, सफा सुग्घर बनाउने, यति मिठो बनायो भने त सबैले घर घरमा खानुहुन्छ। तर मलाई मिठो लाग्यो। ल मारिया, तिमीलाई माछाको लागि धन्यवाद, यो लप्सी अचारको लागि धेरै धेरै धन्यवाद। मेरो पापा मम्मी भाउजू भदा भदैजी सबैलाई साग सब्जीको र मेरो दादाले सायद खनेर रोपेको होला, उसको परिश्रम अलिकति हामीले कप्पा खायौँ, सर मिठो गरी खायौँ। ल अब चाहिँ काजी दिन्छु अनि म पनि तपाईँसँग बिदा हुन्छु। ल हजुरहरू बाई बाई बाई।
बाई।
थाउजन्ड माया उडी उडी चुप्पा बाई बाई। किनभने माछा खाएको नि त। पापा रामालाई ल मेरो बाबु रामालाई है, बाई बाई।